नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
नमस्कार, म दीपक विश्वकर्मा, खोटाङ जिल्लाको खोटिहाङ गाउँपालिका वडा नम्बर 8 सिम्पानी माविको कक्षा 12 मा अध्ययनरत। नागरिक चासो मल्टिमिडियाद्वारा आयोजना गरिएको बाल दिवसको अवसरमा the speech Nepal season 2 आयोजना गर्नुभएको वक्तृत्व कलामा म पनि भाग लिन पाउँदाखेरि आफूलाई सौभाग्य ठानेको छु। वक्तृत्व कलाको शीर्षक समृद्ध नेपालमा हाम्रो भूमिका भन्ने शीर्षकमा आफ्ना वक्तृत्वहरू यहाँ राख्न गइरहेको छु। सर्वप्रथम हामी को हौँ र हामी नेपालमा बसेर हामी नेपाली नागरिक भएपछि हामीले नेपालप्रति कस्तो खालको योगदान दिन सक्छौँ, कस्तो खालको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। नागरिकले एउटा देशमा बसिसकेपछि देशका लागि, एउटा राष्ट्रको लागि, एउटा समाजको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। किनकि एउटा समाजमा बसेको व्यक्तिले त्यो समाजको लागि महत्त्वपूर्ण योगदान दिन्छ। त्यसै गरी हामीले एउटा समाजमा बसेर, एउटा घरमा बसेर हामीले पुरै देशैको लागि हामीले ठुलो योगदान दिन सक्छौँ। शिक्षा विकासको पूर्वाधार हो। शिक्षाले व्यक्तिलाई अथवा समाजलाई सकारात्मक बाटोतिर डोर्याउँछ। नेपालको शिक्षा हेर्ने हो भने अहिलेको अवस्थामा सैद्धान्तिक मात्रै छ। अबको शिक्षा त्यो खालको होइन कि व्यवहारिक र गुणस्तरीय शिक्षा हुनुपर्छ। किनकि त्यो हामीले लिएको शिक्षाले व्यक्तिलाई सही दिशातर्फ लान सकियोस् अथवा समाजलाई सही दिशातर्फ लान सकियोस् अथवा समृद्ध नेपाल अथवा समृद्ध नेपालको लागि, नेपालको निर्माणको लागि त्यो दिएको शिक्षाले समाजलाई सकारात्मक बाटोतर्फ अथवा समाजलाई चाहिँ अथवा राष्ट्रलाई चाहिँ समृद्ध बनाउन सकियोस्। यानि कि त्यो शिक्षा लिएको व्यक्तिले अथवा त्यो समाजले चाहिँ देशको लागि कुनै पनि योगदान दिन सकियोस्। त्यो लिएको शिक्षाले त्यो व्यक्तिलाई व्यवहारिक होस् र उसले त्यो समयको लागि अथवा त्यो व्यक्तिले लिएको शिक्षाले उसले जीवनमा रोजगार पाओस्। जो रोजगार मात्रै होइन कि उसले त्यो लिएको शिक्षाले उसले रोजगार लिने मात्रै होइन कि अरू कसै व्यक्तिहरूलाई पनि रोजगार दिने खालको शिक्षा होस्। यदि त्यो खालको शिक्षा भयो भने देशमा छिटै नै उन्नति प्रगति हुनेछ र देश समृद्ध विकासतर्फ लाग्नेछ। नेपालको राजनीतिक अवस्था निकै नाजुक अवस्था छ। किनकि राजनीतिक अवस्थामा हेर्ने हो भने भ्रष्टाचार धेरै मैलाउँदो अवस्था छ। वर्तमान अवस्थामा हेर्ने हो भने सरकार परिवर्तन भएको भएछ, स्थिर सरकार छैन, अस्थिर छ। किनकि स्थिर सरकार भयो भने देशलाई समृद्ध बनाउनको लागि एउटै सरकारले पनि राम्रो काम गर्न सक्यो भने समृद्ध बनाउनको लागि ठुलो योगदान दिनेछ। अब हामी नागरिक भएर एउटा देशको लागि, एउटा राष्ट्रको लागि र राष्ट्रको निर्माणको लागि, समृद्ध नेपालका लागि हामीले सोच्ने अवस्था आएको छ। भ्रष्टाचार न्यूनीकरण गर्नको लागि तपाईँ हामी आफ्नै ठाउँमा बसेर, आफ्नै समाजमा बसेर पनि हामीले योगदान दिन सक्छौँ। किनकि त्यसमा चासो राख्दै देशका निर्माण अथवा पुल कुलो कुलैयाहरू के के बन्दैछन् समाजमा, त्यहाँ हाम्रो कुनै पनि चासो राखिएको अवस्था छैन। किनभने अहिलेको समाजमा हाम्रै भर्खरै ठाउँ ठाउँमा हेर्ने हो भने कहाँ बाटो निर्माण हुँदैछ, कहाँ पुल बन्दैछ भन्ने कुरामा पनि हाम्रो उपभोक्ताहरूको त्यहाँ खासै चासो छैन। अबको अवस्थामा के हुनुपर्छ भने त्यो त्यहाँ कता विकास निर्माणका कामहरू हुँदैछ, त्यहाँ पनि त्यहाँका स्थानीयवासीहरू अथवा त्यहाँ लिने उपभोक्ताहरूको पनि चासो, रुचि र त्यहाँ भएको हरेक कुराहरूको निगरानी गर्नुपर्ने अवस्था आएको छ। सामाजिक अवस्थामा हामी एकबद्ध भएर हामी लाग्नुपर्छ। किनकि हामी नेपाल भनेको बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृति भएको राष्ट्र हो। किनभने यहाँ हामी धेरै थुप्रै जात जातिहरू बसोबास गर्ने गरेका छौँ। किनकि हामी सबै एकजुट भएर जातीय विभेदरहित, धार्मिक विभेदरहित हिसाबले हामी अगाडि बढ्न सक्यौँ भने समृद्ध नेपालका लागि हामीले केही काम गर्न सक्छौँ। हामीले हरेक कुराहरूबाट सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। हाम्रो नेपाल भनेको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो। हाम्रो नेपालमा ताल, तलैया, हिमालय, विश्वको सगरमाथादेखि अन्य थुप्रै हिमालहरू छन्, जसमा हाम्रो धार्मिक रूपमा मन्दिरहरू, मठ मन्दिरहरू पनि प्रशस्त रूपमा पाइन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने त्यसको विकासको लागि अथवा त्यसको संरक्षणको लागि यदि त्यसलाई संरक्षण गर्न सकियो भने हामीले विकासमा पनि समृद्ध नेपालको लागि पनि ठुलो योगदान दिन सक्छौँ। अहिलेको अवस्थामा हेऱ्यौँ भने बाहिरी देशमा हाम्रो नेपालमा भन्दा एकदमै कमै पर्यटक स्थलहरू छन्। तर के छ भने हाम्रो यति ठुलो नेपाल, यति सुन्दर नेपालमा यति राम्रो पर्यटन स्थलहरू भएको ठाउँमा चाहिँ करिब वर्षमा 5 देखि 10 लाख मात्र पनि के अरे पर्यटकहरू नेपालमा आएका अवस्था छैन। तर अन्य देशमा हेर्ने हो भने हाम्रो नेपालको भन्दा लास्टै कमहरू पर्यटक स्थलहरू रहेका छन्। तर ती अन्य राष्ट्रहरूमा हेर्ने हो भने नेपालको 2 गुणा 4 गुणा बढी चाहिँ पर्यटकहरू उता गइरहेका छन्। त्यस्तो अवस्था हेर्दाखेरि नेपालमा यति राम्रो पर्यटन स्थलहरू हुँदाहुँदै पनि पर्यटकहरू चाहिँ किन आउँदैनन् त, के कारणले आउँदैनन्, त्यो कुराको पनि हामीले खोज अनुसन्धान गर्न सक्यो भने र त्यो हाम्रो पर्यटक स्थलहरूलाई चाहिँ सही तरिकाले व्यवस्थित गरेर निर्माण गर्न सकियो भने हामीले समृद्ध नेपालका लागि अथवा आर्थिक हिसाबले चाहिँ हामीले देशलाई अलिकति माथि पुर्याउन सहयोग पुर्याउन सकिन्छ। आर्थिक अवस्थामा विभिन्न कल कारखाना उद्योग धन्दाहरू स्थापना गरी हामीले देशलाई आर्थिक अवस्थामा पनि, आर्थिक अवस्था अथवा आर्थिक पक्षबाट पनि देशका लागि हामीले ठुलो योगदान दिन सक्छौँ। र हामीले नेपालका संविधानका कानुनहरूलाई पनि हामीले कार्यान्वयन गर्नुपर्छ। वर्तमान अवस्थामा हेर्दाखेरि कतिपय कुराहरूलाई चाहिँ कार्यान्वयनमा आएको छैनन्। संविधानमा तोकिएका कानुनका कुराहरू भए हरेक कुराहरूलाई संविधानमा तोकिएको छैन। विशेष गरी करले नेपालको आर्थिक समृद्धको लागि अथवा नेपालको समृद्धको लागि, समृद्ध नेपालका लागि चाहिँ करले ठुलो योगदान दिन्छ। किनकि कर भनेको विकासको लागि एउटा पक्ष हो। विकासको लागि उठाउने एउटा कर भनेको नेपालको विकासका लागि ठुलो योगदान दिन्छ करले। किनकि हामीले हरेक कुराहरूमा संविधानमा तोकिएका नियम अथवा कानुनहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। र हामी नागरिकले हामी समाजबाटै देशको लागि ठुलो योगदान दिन सक्छौँ। यदि देशको लागि योगदान दिन सकियो भने समृद्ध नेपाल हुन सक्छ। र हामीले सरकारको मात्रै मुख हेर्ने होइन कि हामीले हाम्रो स्थानबाट, हामीले हाम्रो भूगोलबाट, हरेक ठाउँबाट हामीले सरकारको मात्रै नभएर हामीले हाम्रो भूगोलबाट चाहिँ देशको लागि ठुलो योगदान दिन सक्छौँ भन्दै मेरा भनाइहरू यहीँ राख्न यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biyu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।